श्री तारतम्य सागर प्रकाश गुजराती नेपाली स्वरूपको 29औं प्रकरण, श्री लक्ष्मीजीको उदाहरण। इन्द्रावती भन्नुहुन्छ, मेरो इच्छा थियो तारतम्य ज्ञान रूपी अखण्ड धन म एक्लै लिनेछु र प्रभुको सम्पूर्ण अखण्ड सुख म नै ग्रहण गर्नेछु, अरू कसैलाई दिने छैन। तिमीहरूलाई बारम्बार यस विषयमा किन भनौँ? यो कुरा यसरी भनिँदैन। यो भन्दा मेरो जीव भित्रभित्रै दुखी हुन्छ। म धेरै विचार पनि गर्दछु, तर यो अखण्ड बानी रूपी धनलाई रोक्दा पनि रोकिँदैन। प्रभु मलाई भन्न लगाउनुहुन्छ, त्यसकारण भन्दैछु, नत्र भने यो अखण्ड धन यसरी दिने थिइनँ। यस्तो अखण्ड वस्तु दिनमा मेरो प्राण निस्कन खोज्दछ। यो घटना मबाट बिर्सिँदैन। यस अखण्ड धनलाई मैले प्रभुका चरणमा चित्त लगाएर कष्टपूर्वक प्राप्त गरेको हुँ। त्यसकारण म यसलाई अति सावधानीपूर्वक गुप्त राख्न चाहन्छु। तर प्रभु मेरो हृदय रूपी घरमा बसेर सागरको तीव्र लहर झैँ त्यसलाई प्रवाहित गरी वाणीको रूप प्रकट गर्दै हुनुहुन्छ। मेरो अन्तरात्मामा बसेर स्वयं प्रभु बन्न लगाउँदै हुनुहुन्छ। तर भन्ने श्रेय मूर्तिवत मलाई प्राप्त भएको छ, नत्र भने अखण्ड ज्ञानका यी बानी कसरी प्रकट हुन्थे? किनभने यी बानी भन्दा मेरो कलेजो छिया छिया हुन्छ। यस्तो नसम्झिनु, म अचेतन अवस्थामा यी कुरा भन्दैछु, किनभने यो भन्दा मेरो जीवात्माले अति कष्ट झेलेको छ। जब मैले आत्माका साथ विचार गरेर हेरेँ तब थाहा भयो कि यी कुरा म कसरी भन्दैछु। मेरो बुद्धिद्वारा त यो अखण्ड धनको एक शब्द पनि निस्कन सक्दैन थियो, तर प्रभु स्वयं यी कुरा प्रकट गराउँदै हुनुहुन्छ। हे सुन्दर साथजी, अब यी कुरालाई ग्रहण गर्नका लागि केही प्रयत्न गर्नुहोस्, जसबाट तपाईँहरू परमधामको अखण्ड शोभा पूर्ण रूपले प्राप्त गर्न सक्नुहुनेछ। यदि विश्वासपूर्वक ग्रहण गर्ने हो भने यी कुरा अत्यन्त महत्त्वपूर्ण छन्। एक उदाहरण दिएर यसको महत्त्व देखाउनेछु। हे मेरा परमधामका प्राणाधार सुन्दर साथी, सुन्नुहोस्। शरीरबाट टाउको कसैले अलग गरिदिए तापनि अखण्ड धनको आधा वचन पनि मुखबाट उच्चरित हुन सक्दैन। यहाँसम्म यदि कुनै फलामको छडले पुरा शरीरलाई घोचे पनि फेरि निश्चय नै आधा वचन पनि भन्न सकिँदैन। सुन्दर साथ समक्ष मूल सम्बन्ध जानेर म यी कुरा भन्दैछु। प्रभुलाई चिनेर अखण्ड परमधामलाई हृदयमा राख्नुहोस्। यसरी हात समातेर अखण्ड धन कसैले दिँदैन र यदि कसैले दिए पनि त्यस अभागीले त्यो ग्रहण गर्न सक्दैन। हे मेरा शिरोमणि सुन्दर साथजी, यस उदाहरणलाई विचारपूर्वक हेर्नुहोस्। अब म सुखदेव मुनिका कुराको साक्षी दिएर यसमाथि सिधा प्रकाश पार्दैछु। दृष्टान्तलाई हेरेर भ्रमलाई हटाउनुहोस् र जीवलाई अलिकति नरम बनाउनुहोस्। जीवात्माद्वारा यी कुरामाथि विचार गर्नुहोस्, तब जीवले तुरन्त प्रभुलाई चिन्नेछ। यसरी प्रभुको स्वरूपलाई हेर्नुहोस्। अन्तरात्मामाथि परेको भ्रमलाई हटाउनुहोस्। आफूलाई चिन र आफ्नो घर परमधामलाई याद गर्नुहोस्। अब अखण्ड घर परमधामका कुराको वर्णन कसरी गरौँ, यसबारेमा प्रकाशवाणीमाथि अन्तरात्माले विचार गरेर हेर्नुहोस्। अब यस सरल उदाहरणको विषयमा सुन्नुहोस्। जीवात्मा जागृत गराएर एकान्तमा एकाग्र चित्त लिएर हेर्नुहोस्। 14 लोकका स्वामी विष्णु भगवान कहलाउँछन्। उनी सधैँ वैकुण्ठमा अनेक प्रकारका लीला गर्दछन्। लक्ष्मीजी रात दिन उनका चरणको सेवा गर्दछिन्। पुरा दुनियाँमा उनको प्रसिद्ध छ। यो सांसारिक जीव आफ्नो कल्याण चाहन्छन्, ती परमेश्वरका रूपमा विष्णु भगवानको सेवा गर्दछन्। ब्रह्मा आदि देवतादेखि लिएर नारद ऋषि, अरू देवी देवताहरू सहित अनेक मनुष्य उनको सेवा गर्दछन्। यस ब्रह्माण्डमा बसेर सेवा गर्ने कतिको नाम लिउँ, सबै विष्णु भगवानको नै सेवा गर्दछन्। सेवा गर्दा पनि उनको भेट पाउन सक्दैनन्। उनको लीला अपार छ। पहिले पनि कैयौँ भक्तहरूले धेरै उपासना गरे। यसको पुष्टि सुखदेवजीको वचनबाट हुन्छ। भगवान विष्णु यति शक्तिशाली छन्, उनी आफ्ना सेवकलाई सबै कार्य पुरा गरिदिन्छन्। जो विशाल बुद्धिका स्वामी विष्णु भगवान छन्। अब उनको ज्ञान पनि हेर्नुहोस्।
एकपटक भगवान विष्णु ध्यान लगाएर बसेका थिए। उनी ध्यानमा यसरी लीन भए, शरीरको शुद्धि समेत रहेन। यसरी उनी हमेसा ध्यान गर्दथे, तर यसको जानकारी कसैलाई थिएन। एक दिन उनी ध्यानमा यसरी तल्लीन भए, प्रेमको प्रवाह उर्लिएर आयो। त्यसबेला लक्ष्मीजी आइपुगिन् र उनको मनमा आश्चर्य भयो। लक्ष्मीजी नजिक आएर उभिन्। यस्तैमा भगवान ध्यानबाट जागृत हुनुभयो। तब लक्ष्मीजी विनयपूर्वक सोध्न लाग्नुभयो, म हजुरलाई छोडेर अरू कसैलाई महान र पूज्य देख्दिनँ। हे भगवान, हजुर कसको ध्यान गरिरहनु भएको छ? कृपया मलाई भन्नुहोस्, किनभने मेरो मनमा शङ्का उत्पन्न भएको छ। हजुर मलाई यी सबै कुरा भनेर सम्झाउनुहोस्। हे भगवान, हजुरको जसको ध्यान गर्नुहुन्छ त्यो स्वरूप कहाँ निवास गर्नुहुन्छ, उहाँको स्थान कहाँ छ, यी सबै कृपया मलाई भन्नुहोस्। म उहाँको लीला आफ्ना कानले सुन्न चाहन्छु। त्यसकारण बारम्बार हजुरका चरणमा परेर प्रणाम गर्दछु। तब विष्णु भगवानले भन्नुभयो, हे लक्ष्मीजी, म तिमीलाई जे भनिरहेको छु त्यसलाई ध्यानपूर्वक सुन। यस ध्यान लीलाको विषयमा प्रथम कल्पमा शिवजीले पनि मलाई सोधेका थिए, तर यस लीलाको विषयमा मलाई केही पनि थाहा छैन भने त्यसलाई मैले मुखबाट कसरी भनौँ? हे लक्ष्मीजी, मेरो कुरा सुन। यस प्रकारका कुरा उच्चारण हुन सक्दैनन्। तिमी यसका अतिरिक्त जे भन्नेछौ म त्यो कुरा तिमीलाई भन्नेछु, किनभने तिमी मबाट भिन्न छैनौ। मुखबाट यस्तो कुरा नगर, नत्र भने अति कठिनाई आउनेछ। यस ब्रह्माण्डका 14 लोकका बारेमा मलाई सोध, ती सबै कुराको विस्तारपूर्वक भन्नेछु। यस लीलाको विषयमा कुनै प्रकारको शङ्का मनमा नल्याऊ र न कुनै सन्देह मनमा राख। हे लक्ष्मीजी, तिमी सन्तुष्ट हौ, किनभने ध्यानसित सम्बन्धित कुनै एकै कुरा पनि मेरा मुखबाट बाहिर निस्कँदैन। तब लक्ष्मीजी अति दुःख भइन् र मनमा विचार गर्न लागिन्, अब म के गरौँ? मेरा पति विष्णु भगवान मसँग अन्तर गर्न लाग्नुभयो, अब म के गरौँ? लक्ष्मीजीका आँखाबाट आँसुका धारा बग्न लागे र बारम्बार विनयपूर्वक भन्न लागिन्, हे स्वामी, यो भेद मबाट सहन हुँदैन। यसका कारण मेरो जीव आकुल व्याकुल भइरहेछ। यो दुःख मबाट सहन हुँदैन, मेरो कलेजो काटिँदैछ। उनी अत्यन्त व्याकुल भएर काम्न लागिन्। लामो श्वास लिएर उनको हृदय अन्तर्ग्लानीले भरियो। हे स्वामी, यदि हजुर मलाई जतन गर्न चाहनुहुन्छ भने हजुरले निश्चित रूपले यी कुरा भन्नुपर्नेछ। हजुरले मलाई रोक्नुभयो र अनेक प्रकारका उपदेश पनि दिनुभयो, तर मेरो जीव कुनै प्रकारले पनि बाँच्न सक्दैन। लक्ष्मीजीले बारम्बार यसरी भन्नुभयो। तब फेरि भगवान भन्न लागे, हे लक्ष्मीजी, तिमी निश्चिन्त मैले भनेको कुरालाई विश्वास गर। यदि करोडौँ उपाय गर, फेरि पनि यसलाई निश्चित मान। ध्यानको कुरो मेरो जिब्रोबाट कहिले निस्कँदैन। यस वास्तविकतालाई हृदयमा दृढ रूपले ग्रहण गर। लक्ष्मीजी भन्नुहुन्छ, हे स्वामी, अब सुन्नुहोस्, मेरो हृदयमा भयानक आगो बलिरहेछ। यसमा हजुरको दोष पनि के छ? वस्तुत मेरा लागि यो अप्राप्य देखिँदैछ। अब मेरो शरीर कसरी जीवित रहन सक्छ? मेरो जीवले मलाई भित्रभित्रै बालिरहेछ। त्यसकारण हे मेरा प्रभु, अब म हजुरसँग आज्ञा माग्दछु। यो प्राप्त गर्न म कतै गएर तप गर्न सुरु गर्दछु। तब विष्णु भगवानले तत्काल भने, हे लक्ष्मीजी, विलम्ब नगर। यस्तो कुरा सुनेर लक्ष्मीजी अत्यन्त दुखी भइन् र उनको जीव तडपिन लाग्यो। परिणामस्वरूप उनको मनमा आघात लाग्यो र वैराग्य उत्पन्न भयो। लक्ष्मीजीलाई पूर्ण आशा थियो उनका प्रभु विष्णु भगवान यसरी उनीसँग भेद राख्नु हुँदैन भन्ने। चरणमा प्रणाम गरेर लक्ष्मीजी गइन् र बाटोमा रुँदै पैदल नै अगाडि बढिन्। यसबेला लक्ष्मीजीले अत्यन्त विरह गरिन्। उनको रुदनको विषयमा म कति वर्णन गरौँ। उनी एक स्थान केतुमाल खण्डमा देह दमन गरेर विष्णु भगवानमाथि पूर्ण स्नेह राखेर तपस्या गर्न लागिन्। उनले हावा, आँधी, तुफान, भयङ्कर जाडो र अत्यन्त गर्मीको प्रवाह गरिनन्। यी सबै सहन गर्दै अत्यन्त तल्लीन भएर तपस्या गर्न लागिन्।
यसरी विष्णु भगवानप्रति प्रेम धारण गरेर एकान्तमा बसिन्। यसरी 7 कल्पान्त बित्यो। त्यसपछि ब्रह्माजी तथा क्षीरसागर दुवै मिलेर विष्णु भगवान समक्ष गएर भन्न लागे, हे स्वामी, यति ठुलो उत्पात किन मचाइरहनु भएको छ? लक्ष्मीजी 7 कल्पान्तदेखि तप गरिरहेकी छिन्। तब भगवानले उत्तर दिनुभयो, यसमा मेरो केही दोष छैन। फेरि ती दुवैले भने, हे प्रभु, हजुर स्वामी हुनुहुन्छ, त्यसकारण हजुरसँग नै सोध्नु पर्दछ, लक्ष्मीजी किन दुखी भइन्? क्षीरसागरले भने, हे भगवान, हजुर यति धेरै क्रोध नगर्नुहोस्, लक्ष्मीजीमाथि दया गर्नुहोस्, किनभने हजुर ब्रह्माण्डका अधिपति हुनुहुन्छ र अति दयालु हुनुहुन्छ। मेरी छोरी लक्ष्मीजी दुखी भइरहेकी छिन्, त्यसकारण हजुर आधा क्षणका लागि पनि अबेर नगर्नुहोस्, लक्ष्मीजीलाई तुरन्त बोलाउनुहोस्। यसरी प्रार्थना गर्दै क्षीरसागरले भगवानका चरण समाते। ब्रह्माजी पनि बारम्बार यस्तै प्रार्थना गर्न लागे, हे प्रभु, हजुर लक्ष्मीजी समक्ष हेर्नुहोस् त, त्यहाँ गएर उनलाई बोलाएर ल्याउँ। तब जहाँ लक्ष्मीजी तपश्चर्या गरिरहेकी थिइन् त्यस स्थानतिर भगवान गए। त्यहाँ पुगेपछि लक्ष्मीजीले प्रणाम गरिन्। त्यसपछि भगवानले भने, लक्ष्मीजी, अब तिमी घर हिँड। तब लक्ष्मीजी उनलाई फेरि यसरी भन्न लागिन्, हे मेरा स्वामी, हजुर मलाई ध्यानका तिनै कुरा भन्नुहोस्, किनभने मेरो जीव र मन अत्यन्त दुखी भइरहेका छन्। उत्तरमा भगवानले भने, यदि तिमी 21 कल्पसम्म पनि तपस्या गर्दै रहे तापनि यस ध्यानको कुरा भन्न मेरो जिब्रो असमर्थ छ, तर यति निश्चित छ, त्यस लीलाको अभिनय गरेर म स्वयं तिमीलाई देखाइदिनेछु। तब तिमी त्यसलाई चित्तमा धारण गर्नु। तब ब्रह्माजी र क्षीरसागर दुवै लक्ष्मीजीसँग यसरी भन्न लागे, हे लक्ष्मीजी, अब तपाईँ तुरन्त उभिनुहोस्। दयाका सागर स्वामीले तपाईँमाथि कृपा दृष्टि गर्नुभएको छ, त्यसकारण अब तपाईँ हठ छोडिदिनुहोस् र आफ्नो मनमा अत्याधिक प्रसन्नता धारण गर्नुहोस्। तब लक्ष्मीजी भगवानका चरणमा परिन्। यसरी आनन्दपूर्वक लक्ष्मीजीलाई घर लिएर आए। ब्रह्माजी र क्षीरसागर दुवैले भगवानका चरणमा प्रणाम गरेर आफ्नो स्थानतिर लागे। हे सुन्दर साथजी, अब तपाईँ यस दृष्टान्तमाथि विचार गर्नुहोस् र अन्तर्दृष्टिले हेर्नुहोस्। त्यस लीलाको कथनमा वैकुण्ठका अधिपति विष्णु भगवानको जिब्रो पनि असमर्थ भयो। उनले ध्यानमा अमूल्य वस्तु ग्रहण गरे, तर त्यसको विषयमा निश्चय नै एउटा कुरा पनि भनेनन्। नत्र भने वैकुण्ठका मालिकलाई अद्वैत घरको शुद्धि कहाँ थियो? तारतम ज्ञान बिना मूल घरको लीला कसले जान्न सक्दछ? उनले अरू कसैलाई स्पष्ट भनेनन्, तापनि त्यसलाई महान धन सम्झेर ग्रहण गरे। योग्य पात्र बिना उचित भार उठ्दैन। यस विषयमा मुखबाट कुरा निस्कन सक्दैन। जब द्वापर युगमा श्रीकृष्णको अवतरण भएको थियो, ती श्रीकृष्णले ब्रजराजको अखण्ड लीला पश्चात गोकुल लीला र मथुराका लीला गरेका थिए। उनै श्रीकृष्णमा विष्णुको अवतरण भयो र उहाँ द्वारकानाथले श्रीकृष्णको विदर्भकी राजकुमारी रुक्मिणीको हरण गर्नुभयो। माधवपुरमा श्रीकृष्ण रुक्मिणीका साथ विधिपूर्वक विवाह भयो। त्यसबेला सौभाग्यशालिनीहरू बधाई गाइरहेका थिए। गीत गाउँदा गाउँदै उनीहरूले जब अखण्ड व्रजको नाम लिए तब तुरन्त नै भगवान श्रीकृष्ण ती शब्दलाई सुनेर मूर्छित भएर जमिनमा ढले। त्यसबेला सबैको मनमा आश्चर्य भयो। यसरी लीला गरेर भगवान विष्णुले रुक्मिणीजी लक्ष्मीजीलाई व्रजको लीलाको महत्त्व देखाउनुभयो। फेरि भगवान विष्णु शान्त भएर बसे। यसरी लक्ष्मीजीको मनोकामना पूर्ण गरे। हे सुन्दर साथजी, यस दृष्टान्तलाई तपाईँ शान्त चित्तले विचार गरी हेर्नुहोस्। यस लीलाको वर्णन सुखदेव मुनिले गर्नुभएको छ। यस चरित्रद्वारा भगवान श्रीकृष्णले रुक्मणीलाई जुन अखण्ड व्रजलीलाको महत्त्व देखाउनुभयो, त्यसै व्रजलीलामा हामी सम्मिलित थियौँ। त्यसकारण तपाईँहरूलाई यी कुरा भनिँदैछ, नत्र भने यी कुराको एक अंश पनि प्रकट हुने थिएन। यिनै व्रज वल्लभ श्रीकृष्ण सद्गुरु बनेर आउनुभएको छ र हामी यी कुरा भन्दैछौँ। जुन स्वरूपले वृन्दावनमा अखण्ड रासको लीला खेलाए, उनैले यहाँ नवतनपुरीमा आएर त्यस लीलालाई प्रकट गरे। उनै परमधामका प्रभु कहलाउँछन्। उनै अहिले हाम्रा बीच आएर बसेका छन्। यस रहस्यलाई सम्झाउनका लागि तपाईहरूलाई यो उदाहरण दिइएको हो। एकाग्र चित्त लिएर एकान्तमा बसी यी वचनमाथि विचार गर्नुहोस्। वैकुण्ठ धाम जस्तो त्यो स्थान र भगवान विष्णु जस्ता वक्ताको यो प्रसङ्ग हो। यस तथ्यलाई जान्नका लागि लक्ष्मीजी त्यहाँ श्रोता बनिन् र उनले अनेक कष्ट पनि सहिन्। फेरि पनि उनले यस अखण्ड लीलाको रहस्यको एकै वचन प्राप्त गर्न सकिनन्। हे सुन्दर साथजी, विचार गर्नुहोस्, तपाईहरूले कस्तो अखण्ड धन प्राप्त गर्नुभएको छ। यस्तो अपार प्रत्यक्ष कुरा भनिसकिएको छ, तापनि तपाईहरू सावधान हुनु भएन। तपाईहरू मायाको नसालाई राम्ररी उतार्नुहोस् र यी कुरालाई चित्तमा धारण गरेर जीव जागृत गर्नुहोस्। हे सुन्दर साथजी, मोहबाट अलग भएर तारतम ज्ञानको प्रकाशमा यस मायाको खेल हेर्नुहोस्। प्रभुले जुन ज्ञान दिनुभएको छ त्यो जीवात्मालाई किन दिनु हुँदैन? अब सबै गुण, अङ्ग र इन्द्रियहरूलाई आफ्नो नियन्त्रणमा लिनुहोस् र आफ्ना प्रियतम प्रभु प्राणनाथलाई चिन्नुहोस्। हे सुन्दर साथजी, जीवात्माद्वारा यति त सोच्नुहोस्, हाम्रा प्राणाधार प्रभुले हाम्रा लागि यी बानी भन्नुभएको हो। जबसम्म जीवले अन्तर्मनबाट विचार गर्दैन तबसम्म त्यही स्थिति हुनेछ जुन चिल्लो घैँटोमाथि परेका पानीका थोपाको हुन्छ। इन्द्रावती भन्नुहुन्छ, म परमधामका सुन्दर साथका चरणमा नतमस्तक भएर भन्दछु, तपाईहरू सबै सावधान भएर मेरा कुरा सुन्नुहोस्। बारम्बार यस्तो मौका पाइँदैन, त्यसकारण मायावी कामना नलिकन परमधाममा जागृत हौँ। मैले संक्षिप्तमा नै अति धेरै भने, स्वयं परिचित धनलाई तपाईहरू किन गुमाइरहनु भएको छ? पहिले त हामी सबै प्रभुसँग अलग भयौँ, त्यसै कारण श्री देवचन्द्रजी महाराजको उपस्थितिबाट वञ्चित भयौँ। यदि हामी सबैले उहाँसँग प्रेम गरेको भए उहाँ हामीलाई छोडेर किन जानुहुन्थ्यो? अब फेरि अर्को शरीर धारण गरेर उहाँ हाम्रो अन्तःकरणमा विराजमान हुनुभएको छ। यसरी उहाँ हामीमाथि ठुलो दया गर्नुभएको छ। तारतम ज्ञानद्वारा हामीलाई सचेत गराएर जागृतिका लागि यो मौका दिनुभएको छ। अब यो मौकाको लाभ लिएर परमधाममा जागृत होऔँ। यदि यस उदाहरणलाई अन्तर्मनबाट विचार गर्यौँ भने सबै मनोकामना अवश्य पूर्ण हुनेछ। त्यसकारण इन्द्रावती बारम्बार भनिरहनु भएको छ, प्रभुले तपाईहरूमाथि अति दया गर्नुभएको छ। यदि यस उदाहरणलाई अन्तर्मनबाट विचार गर्यौँ भने सबै मनोकामना अवश्य पूर्ण हुनेछ। त्यसकारण श्री इन्द्रावती बारम्बार भनिरहनु भएको छ, प्रभुले तपाईहरूमाथि अति दया गर्नुभएको छ। प्रभुले तपाईहरूमाथि अति दया गर्नुभएको छ। चौपाई 68, प्रकरण 29, चौपाई 741। बोलो श्री प्राणनाथ प्यारे की
जय।